तीनकुनेको घटनालाई सरकार पारदर्शी हुने हो र जवाफदेही पूर्ण रूपमा हुने भने अराजक गतिविधि भएपछि के कारणले भयो त? त्यो अराजकता किन आयो त? र त्यो परिस्थितिको जिम्मेवार को थियो त? व्यक्ति पात्र जो जो छन् सरकार, त्यसमा छानबिन गर्नको लागि एउटा निष्पक्ष न्यायिक छानबिनले गर्ने प्रतिवेदन तयार गरेर दिने सुझाव फरक हुन्छ।
आवश्यक छैन भनिसक्यो त सरकारले।
आवश्यक छैन भन्न पाइन्छ? तपाईँले कुनै ठाउँमा चाहिँ दङ्गा भयो, मान्छे मारिए, विषाक्त चाहिँ त्यहाँ रसायन प्रयोग भयो भने त्यो छानबिन गर्नको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रले के मान्यता दिन्छ भने त्यहाँ आयोग खडा गर्नै पर्छ। तपाईँलाई पोखरामा थाहा छ, सामान्य एउटा बेलुन भर्दा त्यो बेलुनबाट झिर्का आउँदाखेरि अर्थमन्त्रीलाई त्यहाँ चाहिँ तुरुन्तै समिति बनाएर छानबिन गरियो त्यो घटना। अब त्यो तीनकुनेको त्यत्रो ठुलो घटना हुँदा त्यो न्यायिक आयोग छानबिन गर्नुपर्छ पर्दैन? सामान्य कुरा नि। न्यायिक छानबिन आयोग गठन गरिदिएर जो दोषी छ त्यसलाई कानुनको दायरामा ल्याउनुपर्छ। छानबिन गरिदिउँ, त्यो न्यायिक छानबिनले जे प्रतिवेदन आउँछ त्यो कुरो सबैलाई सर्वस्वीकार्य हुन्छ। किनभने जब सरकार पारदर्शी छैन अनि सरकार पछि हट्छ।